सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
पूर्वाधारको कुरा आउँदाखेरि हाम्रा ऐन नियम कानुन कार्यविधिहरू त्यो कस्तो भयो भने अलिकति बढी चाहिने कानुनी र प्रशासनिक उसमा चाहिँ एकदमै टाइट गरिदिने। त्यो गर्दाखेरि अनियमितता र अनियमितता भनेको राम्रो होइन, अनियमित र नराम्रो काम चाहिने निमित्यान्ने पारेर खोज्दाखेरि राम्रो काम पनि नहुने। हामी रिसर्च मेथोडोलोजीमा स्ट्याटिस्टिक्समा टाइप 1 एन्ड टाइप 2 एरर भन्छौँ, त्यसको एउटा ब्यालेन्स यसमा हुनुपर्ने हो कि। र यहाँको अहिलेको भूमिकामा हेर्दाखेरि साँच्चीकै हाम्रो यो पूर्वाधारको क्षेत्रमा जुन प्राविधिक आयोजना प्रमुख भन्नुहोस् अथवा निर्माण व्यवसायीहरू भन्नुहोस्, उहाँहरूले एउटा गुड फेथ भन्छौँ हामी म्यानेजमेन्टको एउटा टर्मिनोलोजीमा, गुड फेथ र त्यो आयोजनाको पक्षमै डिसिजन गर्नलाई पनि हाम्रो नियम कानुन र अझ यहाँको अहिले जहाँ जिम्मेवारीमा हुनुहुन्छ ओभरसाइट एजेन्सी अख्तियार जस्तो अथवा अदालतकै डर मानेर एउटा प्राविधिक विवेक पनि लगाउन नहुने नसक्ने अवस्था त्यस्तो सिर्जना भएको हो र, अथवा यहाँले एउटा आफ्नो भूमिकाभन्दा पनि एउटा प्राविधिक एउटा प्राज्ञको रूपमा मान्यज्यूले कसरी रिफ्लेक्ट गर्नुहुन्छ यसलाई?
धन्यवाद डाक्टर साहब।
धन्यवाद।
अध्यक्ष लगायत सम्पूर्णमा एकमुष्ट मैले सबैलाई नमस्कार गरेँ र टेलिभिजन मार्फत जोडिनुभएका दर्शकहरूलाई पनि म साधारण भाषामा, किनभने यहाँ बसिरहेका हामी सबै बुझ्नेहरू छौँ। म यसो हेर्छु सबै हाई प्रोफाइलका यो के भइरहेछ देशमा, के हुनुपर्छ भन्ने सबै थाहा छ, कहाँ गएर अड्केछ सबै थाहा भएका व्यक्तित्व भएको हुनाले म साधारण भाषामा भन्न चाहन्छु। जस्तै अघि हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यूले भन्नुभयो कि अख्तियारको कारणले गर्दाखेरि विकास निर्माण रोकियो भने सायद सबैजनाको यहाँ स्थानीय तीन तहका सरकारहरू, हामी सङ्घीयका त छौँ, हामी प्रदेशका छैनौँ र स्थानीय तहमा भएकाहरूको पनि त्यही नै गुनासो होला। म के भन्न चाहन्छु भन्दाखेरि हामी गाडी चलाइरहेका हुन्छौँ, ट्राफिक लाइट ट्राफिक प्रहरी नभइदिया भएदेखि हामी कहाँ हुन्थ्यौँ होला। उसले के भन्छ, ट्राफिक नियम पालना नगर्नेहरूलाई कारवाही गर्ने हो। त्यस्तै अघि हाम्रो पूर्व सहरी विकास मन्त्रीले भन्नुभएको जस्तै नियम कानुन पालना गरेर किन डराउनु पर्ने, त्यही नै हो। फेरि दोहोऱ्याउने मैले पनि त्यही नै हो, छोटो छोटो शब्दमा भन्दाखेरि। अब हामी प्राविधिक भएर के कस्तो छ देखिराख्नु भएको छ भने यहाँले सोध्नुभएको, मलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने हामी कुनै पनि सरकारी अड्डामा लोकसेवा पास गरेर आइरहँदाखेरि एउटा लेखापाल किन नहोस्, एकजना शाखा अधिकृत किन नहोस्, उहाँहरूले 6 महिना ट्रेनिङ लिनुहुन्छ स्टाफ कलेजमा। तर हामी यहाँ प्राविधिक मन्त्रालयका सचिवज्यू, महानिर्देशकज्यू लगायत हुनुहुन्छ, हामी इन्जिनियरिङ सेवामा प्रवेश गर्ने लोकसेवा पास गरेर आउने बित्तिकै ऊ सरासर जानुपर्छ, अड्डामा जानुपर्छ र हात हतियार कसरी चलाउनु थाहा छैन, उहाँ लडाइँमा लागे जस्तै लाग्नुपर्छ। यो के भइरहेछ, कसो भइरहेछ उहाँलाई के पनि थाहा हुँदैन। अघि तपाईँले भन्नुभएको चाहिँ इनोसेन्टली काम गरेको पनि ऐन कानुन बर्खिलाप हुनु गयो जस्तो भयो यहाँ। अब त्यो किन उहाँहरूलाई पनि 6 महिना ट्रेनिङ किन नदिने? काममा जानु अगाडि उहाँले 6 महिना ट्रेनिङ कम्पलसरी लिनुपर्ने भन्ने हो भने यति धेरै हुँदैन कि जस्तो लाग्छ। अब ठुल्ठुला विकास मन्त्रालयको त छँदैछ, उहाँहरूमा थुप्रै प्राविधिक हुनुहुन्छ, नलेज सेयरिङको पाटो हुन्छ र जुन हाम्रो स्थानीय तहमा काम गर्ने इन्जिनियरहरू भर्खर पास गरेर आएको हुन्छ, त्यहाँ खटिहाल्नुपर्छ, इस्टिमेट डिजाइन गरिसक्नुपर्छ, इस्टिमेट गरिसक्नुपर्छ, साइटमा लागिसक्नुपर्छ, तर उहाँलाई व्यावहारिक पाटो, व्यावहारिक ज्ञान फिटिकै छैन। उहाँले डायमिटर र पेरिमिटर छुट्याउन गाह्रो छ उहाँहरूलाई। जेमा पनि साइन गरे हुन्छ भन्ने लाग्छ, साइटमा नगइकन गरे हुन्छ भन्ने लाग्छ, साइटमा जानुहुन्न र उहाँहरूले डिजाइन इस्टिमेट गर्न थाल्नुहुन्छ भन्दाखेरि त्यो ज्ञान नभएर हो, त्यो कुनै गलत मनसायले होइन कि ज्ञान नभएर। तर हाम्रो ऐन कानुन बनिरहेको छ। यहाँले अघि भन्नुभएको जस्तै ऐन कानुनमा भएका छिद्रहरू कति जान्नेहरूले छिद्र हुन्छ, त्यो छिद्रमा भ्वाङ पार्ने गरिकन काम गरेको पनि देखिन्छ। कति चिजमा सबै स्वर फटाइ हो जस्तो गरी पनि ऐन कानुन बनेको छ भन्दाखेरि अब हामी धेरै कुरा अल्मलिरहनुभन्दा अब के गरेर बेटर हुन्छ, यसरी गरौँ भन्नु किन नलाग्ने भन्छु क्या म। अब हामी यो गर्नुपर्छ, ज्ञान सबैसँग छ, तर कसरी कहिले मेरो त्यसमा के रोल हुन्छ। अघि भर्खरै हाम्रो निर्माण व्यवसाय सङ्घ अध्यक्षजीले भन्नुभयो, निर्माण व्यवसायीलाई कारवाही गरिदिनु पर्यो, 5वटाभन्दा बढी लेख्नु, उहाँहरू आफै किन गर्नुहुन्न? त्यो सरकारले गरिदियोस् भने कुर्नुपर्छ र सङ्घ बनेको छ भन्दाखेरि हामी आफैलाई हामी सोचौँ न, सबै कसले गरिदिने, उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, सरकारी पक्षले निजीलाई देखाउने। अब हाम्रो राज्यको अर्थतन्त्रको 2/3 हिस्सा ओगटेको निजी क्षेत्र, उहाँहरू भनेको त निजी क्षेत्र, यो जुन हामी आन्तरिक ऋणको कुरा पनि गरिरहेका छौँ, आन्तरिक ऋण लिइरहँदाखेरि कस्तो किसिमको पूर्वाधारमा आन्तरिक ऋण प्रयोग गर्ने जसले रिटर्न दियोस्, त्यो खाएर ऋण लिने अनि खाएर भत्ता सत्ता दिएर खुवाउनु ऋण लिनु हुँदैन भन्ने प्रश्न हाम्रो एउटा कार्यविधि, एउटा निर्देश मापदण्ड तयार भयो भने ऋण चाहिन्छ। विश्वको ठुल्ठुला देशहरूले पनि, विकसित देशले पनि ऋण लिएको हुन्छ, आन्तरिक ऋण होस् या बाह्य ऋण होस्, तर त्यो ऋण परिचालन गर्ने क्षेत्र कहाँ कहाँ हो पहिचान गर्नु पर्यो। अब मेरो पालामा ठेका लगाउने हो, जे जसो होस् भोलि म त्यहाँबाट निस्केपछि जस्तो सुकै होस् भन्ने मनसा जबसम्म हामी राखेर हुन्छौँ तबसम्म यो विकास निर्माण सकसमै हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले फ्लोरमा फेरि डिस्कसन भयो भने त भनौँला, अहिलेलाई मैले यतिकैमा टुङ्ग्याउँछु।
हस्, धन्यवाद मान्यज्यू। अब म दुईजना प्रतिनिधि साहब माननीय सांसदजी हुनुहुन्छ, म माननीय प्रधानमन्त्रीजीलाई त अन्तिममा हजुरलाई यो सबै समस्याको म केबाट सुरु गर्न चाहन्छु भने मान्यज्यूहरूलाई मेरो दुवैजनालाई कमन प्रश्न छ। अब यो पूर्वाधारको कुरा गर्दा खास गरी विधायकहरूको मैले दुईवटा महत्त्वपूर्ण इस्यु देख्छु। एउटा चाहिँ के भने यहाँहरूले निर्वाचनबाट आएर आफ्नो निर्वाचन क्षेत्रको जनतालाई चाहिँ विकास लिएर आउँछौँ, हामी आयोजना लिएर आउँछौँ भन्ने राजनीतिक रूपमा त्यो जायज कुरा पनि हो। तर त्यसले हाम्रो प्लानिङ स्तरमा के गडबड गरिदिएको छ भने अघि डाक्टर श्रेष्ठले कुरा गर्नुभयो, हामीले कनेका छरे जस्तो हाम्रो सीमित स्रोत साधनलाई पनि, जस्तो अहिले सांसद विकास कोषकै कुरो राजनीतिक तहमा त्यो चर्चा पनि छ। र केही समय अगाडि एकजना सिनियर पोलिटिसियनले मैले यही सन्दर्भमा कुरा गर्दा उहाँले के सेयर गर्नुभयो भने पहिलाको जस्तो अब रहेन, अब चाहिँ मैले यो बाटो ल्याइदिएँ, पुल ल्याइदिएँ भनेर भोट आउने कुरा गइसक्यो। जनताले अर्कै खोजेका छन्, रोजगारी खोजेको छन्, एउटा आत्मविश्वास खोजेको छन्, विकास खोजेको छन्। अब योजना मात्रै लगेर चाहिँ भोट नआउने आएछ भने चाहिँ मलाई यो विषयको अध्यताको हिसाबले मैले त्यसलाई एकदम सकारात्मक राजनीतिक तहमा त्यो सोच आफैमा आउने एउटा कुरा। र अर्को मुद्दा, यहाँहरूले अघि धेरै कुराहरू हामीले कुरा गर्दाखेरि नीतिका कुरा, ऐनका कुरा त्यसमा गएर जोडिन्छन्। सार्वजनिक खरिद ऐनकै कुरा हेऱ्यौँ भने पनि अब म एउटा अध्यताको सार्वजनिक नीतिको अध्यता र यो पूर्वाधारकै हिसाबले हेऱ्यौँ भने कस्तो छ भने विकास सम्बन्धी केही वर्षमा हाम्रा जति नयाँ ऐनहरू आएका छन् ती ऐनहरूले गाँठो फुकाउने भन्दा झन् जटिल बनाएका छन्। हामीले ऐन निर्माण गर्ने प्रक्रिया नै कस्तो भयो भने हाम्रो कर्मचारी संयन्त्रको अनुभवजन्य कुराहरू चाहिँ राखिदियौँ, त्यसमा अनुभवजन्य कुराहरूबाट मौलिक समाधान निस्किँदैन, त्यसले यथास्थितिलाई नै दोहोऱ्याउँछ। त्यो अर्थमा मैले हजुरहरू दुवैजनालाई मेरो कमन प्रश्न एउटा, अब यो राजनीतिक तहमा विधायकहरूको तहमा पनि यो कनिका छर्ने पूर्वाधारको विकासभन्दा एउटा फोकस होस् देखिने, जस्तो हाम्रा राष्ट्रिय राजमार्गहरूमा 170-80 किलोमिटर पर आवरकोमा हामी काठमाडौँबाट ड्राइभ गर्दा 6 घन्टा 7 घन्टामा झापा पुग्ने अथवा महेन्द्रनगरमा पुग्ने, हाम्रो एक ठाउँको कृषि उत्पादन अर्को ठाउँमा सहजै पुग्न सक्यौँ भने सम्भवतः त्यसले हामीले नसोचेको परिवर्तन ल्याउन सक्छ। अब त्यस्ता आयोजनामा नीतिगत तहमै केन्द्रित हुनुपर्ने हो कि त्यसको। र अर्को चाहिँ अब यो नीति निर्माणमा हाम्रो विधायकको उसमा यस्ता प्राविधिक कुराहरूमा हामीले अध्ययन अनुसन्धान, अब अलिकति यो पूर्वाधार विकास सम्बन्धी कुनै विधेयक नै गयो भने त्यसलाई पहिले नै विधेयक आइसकेपछि ए कानुनको यो दफाले त झन् अप्ठ्यारो पार्यो भन्ने आउनुभन्दा केही पास्टको अनुभवबाट विधायकी प्रक्रियामा पनि हामीले केही लेसन लर्न गर्ने नयाँ अनुभवहरू यहाँहरूको केही छ। पहिला म मान्य बैरागीजीबाट कुरा सुरु गरेँ। धन्यवाद। 5 मिनटमा सक्दिनँ हजुर, म समय हेर्छु।
धन्यवाद, धन्यवाद डाक्टर साहब।
हस्,
यहाँले सहजीकरणलाई अझै व्यवस्थित गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु मान्य उप प्रधानमन्त्रीज्यू र सबै सहभागी विज्ञ साथीहरू र सहभागी साथीहरू। अब के छ भने हाम्रो समाजमा अहिले केही विषयहरू नेगेटिभ ढङ्गले स्थापित गर्ने पनि भएको छ, जसले गर्दाखेरि अघि सुरुमै पनि यहाँले भन्नुभयो नेगेटिभ कुरा धेरै छिटो जाने र पोजिटिभ कुरा उस्तै पऱ्यो नजाने वातावरणले पनि हामीलाई केही विषय असजिलो पनि बनाएको छ। अर्को कुरा के छ भने हजुरले भने जस्तै हामीले जनतासँग त्यही भनेका हुन्छौँ, हामी विकास लिएर आउँछौँ, तर त्यो विकासको मोडल कस्तो लिएर आउँछौँ हामीले भनेका हुँदैनौँ। र त्यो घोषणापत्रमा हाम्रो सिलसिलेवार चाहिँ त हुन्छ, तर हाम्रो फोकस कहाँनिर हुन्छ भने केही भौतिक पूर्वाधारमा मात्रै फोकस हुन्छ। त्यहाँ हामीले गर्नुपर्ने के थियो भने मानवीय विकासको सन्दर्भ हाम्रो के छ, आर्थिक विकासको सन्दर्भ हाम्रो के छ, सांस्कृतिक रूपान्तरणको हिसाबले हाम्रो के छ, र हिजोदेखि अहिलेसम्म हामीले चाहिँ समाज रूपान्तरण भइसकेपछि हामीले गर्नुपर्ने थप कामहरू के हुन् भन्ने विषयमा हामीले कम चर्चा गर्ने भएको हुनाले पनि यी विषयहरू पछाडि परेका होलान् भन्ने मलाई लाग्छ। अर्को कुरा, अर्को हाम्रो समाजमा अर्को कुरा के स्थापित भयो भने अब अहिले हामी उद्यमशीलताभन्दा हाम्रै ठाउँमा प्राप्त हुने स्रोत साधनबाट सानो कुरोबाट सानो सुरु गर्ने भन्दा हामीले ठुल्ठुला कुरा सोच गर्ने, ठुल्ठुलाको कल्पना गर्ने, रातारात छिटो छिटो धनी हुने कल्पना गर्ने र त्यस पछाडि तपाईँको त्यो प्राप्त हुन नसक्दाखेरि हामी पलायन हुने र अरूलाई पनि पलायन हुनका लागि प्रेरित गर्ने, यो कुरा चाहिँ अहिले समाजमा विद्यमान छ। र यसलाई प्रचार गर्दाखेरि पनि मिडियाहरूले पोजिटिभभन्दा नेगेटिभ ढङ्गले अलि बढी चाहिँ प्रचार गर्ने, यो पनि हाम्रो समाजमा अहिले भएको छ। यसमा केही कुरा म राख्न चाहन्छु। अब हामीले केही विषयहरूमा अलि यहाँ भनिएको छ नि, बृहत्तर बहस भनिएको छ नि, यो बहस गर्न जरुरी छ। जनप्रतिनिधि र विकासको बिचको चाहिँ सम्बन्ध के हो, हामीले यसलाई छुट्याउनु छ। कानुन बनेकै छैन, पुल बनाउने कानुन बनेकै छैन या कानुन छ कि छैन थाहा छैन, तर पुल बनाइदिन्छु भनेर चाहिँ जनप्रतिनिधिले भन्ने विषय हामीले अब छलफलको विषय बनाउनुपर्छ। उस्तै पऱ्यो भने हामी निर्माण व्यवसायीसँग भेट नभइकन जनप्रतिनिधि भएर हामी फर्केर गइसकेका हुन्छौँ। निर्माण व्यवसायीसँग हाम्रो सरोकारै नहुन पनि सक्छ। जो सम्बन्धित निकाय छ उसको मात्रै सरोकार लेनदेन होला, अरूको नहुने खतरा छ। त्यसो भएर यो विषयमा पनि हामीले बहस गर्न पनि जरुरी छ। अर्को हाम्रो के छ भने जो आए पनि अरूलाई दोष लगाउने कसरी भन्ने सोचबाट हामी मुक्त हुन जरुरी छ। उसले त्यो कुरा गर्यो, त्यो सोचलाई चाहिँ नेगेटिभ बनाएर कसरी जाने भन्नेमा बढी केन्द्रित भएको पनि देखिन्छ। यसलाई पनि हामीले हटाउन जरुरी छ। अर्को कुरो सरकारी सम्पत्तिप्रति चाहे त्यो सम्बन्धित निकायहरू सरकारी निकायहरू हुन्, चाहे हामी निजी क्षेत्रका या चाहिँ हामी जनप्रतिनिधि या जनता, हामी अलि उत्तरदायी हुन सकेको छैनौँ कि भन्ने विषयमा पनि हामीले बहस गर्न जरुरी छ। र हामीले जनताले खोजेको एउटा कुरा, हामीले दिन चाहेको अर्को कुरा र हामीले गरिरहेको अर्को कुरा, त्यसमा तालमेल नमिलेको देखिन्छ। यसलाई पनि हामीले अलिकति तालमेल मिलाउने कुरा गर्नुपर्छ। अर्को कुरा हाम्रोमा के छ भने काम दिने र त्यसलाई सफल कसरी बनाउने भनेर सहयोग गर्ने भन्दा दण्डित गर्ने कानुनहरू कसरी बनाउने भन्नेतर्फ हाम्रो धेरै उन्मुख छ है। दण्डित गर्ने संस्थाहरू धेरै छन्। अघि यहाँ चर्चा पनि भयो कि केही कुरा पर्यो कि मन परेन, बेसरोकारको व्यक्ति वा चाहिँ संस्था या चाहिँ कसैले गएर मुद्दा हालिदियो, त्यसपछि त्यो थन्कियो। त्यो थन्किएपछि अहिले हजुरले ल्याउनु भयो नि, हाम्रो जनताको सोच के छ, सांसदले विकास लिएर आउँछ भन्ने छ, केही न केही ल्याउँछ भन्ने छ, खानेपानी ल्याउँछ, सिँचाइ ल्याउँछ, उत्पादनका लागि मल बिउ ल्याउँछ, ठुला ठुला पुल बाटोको कुरा नगर्लान् तर ती कुरा ल्याउँछन्, समयमा ल्याउँछन् भन्ने छ। त्यसका लागि बजेट आवश्यक पर्छ भन्ने छ जनतालाई, त्यही हामी सिकाएका छौँ। तर थोरै रकम एउटा टोकन मनी त्यहाँ दिउँ न त, योजना छनौटको लागि दिउँ, त्यो पनि हामीले चाहिँ यो अहिलेकै हामीले छलफलको विषयसँग सम्बन्धित रहेर भनेको, हामीले त्यसमा त्यो रकम यताउता गर्ने होइन, योजना छनौटमा हामी सहभागी हुने, स्थानीय तहका जनप्रतिनिधि र हामीसहित सहभागी भएर, विज्ञहरूसहित सहभागी भएर योजना छनौट गर्ने र त्यो योजना चाहिँ सम्बन्धित मन्त्रालयमा पठाउने र ती योजना चाहिँ फर्सेट गर्नेतर्फ स्थानीय तह नै जिम्मेवार हुने गरी जानपर्छ भनेर हामीले भन्यौँ। त्यो भयो भने जनप्रतिनिधि पनि जोडिए, जनताको आवश्यकता पनि पुरा भयो, आवश्यकता के हो भन्ने कुरा पनि खोज तलास भयो भन्ने सोचका साथ ल्याएको। तर मुद्दा पर्यो। त्यो मुद्दा कसरी पर्यो भन्दा हिजोको सोचका आधारमा मुद्दा पर्यो।
जसले गर्दा तिमी कानुन बनाउन आएका हौ, तिमीहरूले पैसा किन चलाउँछौ भनेर हामीले गोजीमा पैसा लिएर हिँड्ने जस्तो बनेर आयो। त्यसले गर्दाखेरि सोच फरक पऱ्यो। यो विषयमा हामीले अझै बहस गर्न जरुरी छ। अर्को के भइराखेको छ भने हाम्रो योजनाबद्ध विकासभन्दा पनि व्यक्तिको आयो, सरकारी निकायमा पनि प्रमुख भएर या चाहिँ काम गर्ने भएर को आयो र तपाईँको नेतृत्व गर्ने ठाउँमा पनि क्याबिनेटमा को आयो, सचिव को आयो, राष्ट्रिय योजनामा को आयो, अख्तियारमा को आयो, दण्डित गर्ने ठाउँमा को आयो, अदालतमा को आयो भन्ने हिसाबले हाम्रो चाहिँ विकासहरू गइरहेछ। त्यो भएको हुनाले यो शीर्षक सही छ, यहाँनिर सही छ। अर्को कुरा के छ भने हामीले गर्नुपर्ने तयारी नगर्ने, यो विषय अघि आइसक्यो, त्यसै पनि धेरै भन्दिनँ। ठेक्का गर्नुभन्दा पहिला हामीले पूर्व तयारी नगर्ने, ठेक्का लगाइदिने, त्यसलाई उस्तै पऱ्यो बहुवर्षीय भनिदिइहाल्ने, अनि स्रोत सुनिश्चित नगर्ने, बजेटको पनि सुनिश्चित नगर्ने, बजेट कहाँबाट आउँछ भन्ने पनि तपाईँको स्रोतहरू पनि ख्याल नगर्ने, यो त छँदैछ, यसलाई पनि हामीले ध्यान दिनुपर्छ। अर्को विषय हामीले महत्त्वपूर्ण छलफल गर्नुपर्ने विषय के छ भने हाम्रा आयोजनाहरू यो घटी घटाउमा जाने भए, घटी घटाउमा भन्दा हामीले छनौट गरेको यति बजेट चाहिन्छ भनेर छनौट गरेकै बजेटमा त्यसलाई काम दिने र गुणस्तरीय बनाउनेतर्फ हामी अलि बहस गर्नुपर्छ कि भन्ने मलाई एउटा यो विषय अलिक ढङ्गले लाग्छ। अर्को भनेको हाम्रो के छ भने हामीले ध्यान दिनुपर्ने विषयहरू के छ भने हामीले जनतालाई उपभोक्ता बनाउने कि उद्यमशील बनाउने भन्नेतर्फ हाम्रो बहस भएको छैन। जनतालाई उद्यमशील बनाउने हो भने विकासको आयोजनाहरू त्यही अनुसार पूर्वाधार तयार गर्दै जानु पर्यो। अघि केही विषय उठे नि, भवन बन्यो त्यसको स्याहार हुँदैन, पुल बन्यो त्यो कोही हिँड्दैन, बाटो बन्यो त्यो बाटो बन्यो भत्क्यो तर त्यसको उपयोगिता छैन। अहिले के भइराखेको छ भने बाटा गाउँमा पुगे, खानेपानी पुगे, सिँचाइ पुगे, विद्युत पुगे, सारा कुरा पुगे, तर मान्छे के गर्यो, बजार झऱ्यो। उत्पादनशील क्षेत्रहरू, उत्पादनका ठाउँहरू अहिले के भए, बाँझा रहे अथवा चाहिँ बन्जर भए, स्रोतहरू तपाईँको के भए, वञ्चित भए। हाम्रा नदीका स्रोतहरू हाइड्रोपावरले सुकाए, पानी हाइड्रोपावरले सुकायो, अनि खानेपानीको अभाव भयो भनिरहेको छौँ, सिँचाइको अभाव भयो भनिरहेको छौँ। त्यो हाइड्रोपावर र खानेपानी सिँचाइको बिचमा तालमेल गर्ने कुरामै हाम्रो अभाव छ। यहीँनिर हाम्रा चाहिँ स्रोतहरूलाई कसरी उपयोग गर्ने, तिनको रक्षा कसरी गर्ने, तिनलाई हुर्काउने बढाउने विकास कसरी गर्ने र तिनको उपयोग कसरी गर्ने भन्ने सन्दर्भमा बाजिएका कानुनहरू बनाउने ठाउँमा हामी छौँ र ती कानुन यहाँ बाजिएका छन् है भनेर बहस कम भएको छ र त्यो कानुन चाहिँ बनाउनेतर्फ सबैले ध्यान दिनुपर्छ। बाजिने कानुनहरूलाई सच्याउने र त्यसपछि योजनाबद्ध विकासमा हामी जाने र विकास पनि समानुपातिक ढङ्गले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म समानुपातिक विकास भयो भने यो रडाको धेरै हुँदैन भन्ने मलाई लाग्छ। समयका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद मान्यज्यू, विचार गर्नुभएको छ। अब म मान्य सन्तोष चालिसेज्यूसँग जान्छु। उहाँ एउटा महत्त्वपूर्ण प्रतिनिधि सभाको समिति, अर्थ समितिको नेतृत्वमा पनि हुनुहुन्छ। अहिले यहाँले सबै विविध यो क्षेत्रको उसबाट सुन्नुभयो र खास गरी अब यो विधायकी अर्थ समितिको अथवा हाम्रो विधायकी प्रोसेसमा अब यसलाई अघि निर्माण व्यवसायी हाम्रो निजी क्षेत्रको तर्फबाट पनि यसलाई सुन्नुभयो र जुन यो एउटा हाम्रो अर्थतन्त्रको नै महत्त्वपूर्ण एउटा सेक्टरको रूपमा निर्माण उद्योग रहेको छ, यहाँ अहिले देखिएका यी सबै समस्याहरूको नीतिगत तहमा अब समाधानभन्दा पनि हामीले समस्यालाई अब चाहिँ अलिकति माथिल्लो तहमा प्रणालीगत तहमा गरेर हेर्दा मान्यज्यूको यसको रिफ्लेक्सन हामीले कसरी यसलाई सोच्नु पर्ला राजनीतिक तहमा नयाँ कोणबाट भन्दा?
धन्यवाद डाक्टर साहब। आज यस कार्यक्रमका सभापतित्व गरिनुभएका सभापतिज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थितिमा नमस्कार। मैले चाहिँ अब आज जुन विषय चाहिँ विषयवस्तु सकसमा विकास निर्माण भनेर दिया छ, अब यो 5 मिनटमा म समग्र भन्दा पनि भइरहेका अगाडि देखेका कुरा चाहिँ म गर्न चाहन्छु। अब मलाई लाग्छ आज यो निर्माण व्यवसायी साथीहरू सबै चाहिँ के का लागि चाहिँ यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ जतिजना हामी उपस्थित छौँ उहाँहरूको चिन्ता आज अकडमा पर्नुभएको उहाँहरूको 60 अर्बका कुरा, यो चलायमान हुन नसकेका विकास निर्माणका कुरा फुकिने कुरा हुन्छ भनेर उहाँहरू भन्नुभएको छ। सबैको कालो मुख देख्छु म। अब हामीले छलफल चाहिँ के मात्रै गरिरहेको छौँ जहिले पनि जहाँ बसे पनि भने हामीले अहिले पनि त्यो उनै देखाइरहेको छौँ, चिन्ता प्रकट गरिरहेको छौँ, यो भएन त्यो भएन कहाँ भएन। अब यसलाई चिरेर जाने चाहिँ कसरी भन्ने कुरा हो क्या सर? अब कतातिर फर्केर कुरो गर्ने भन्नुहोस् त। अब आर्थिक हिसाबले भन्नुहुन्छ भने अब 10 महिनामा तपाईँको 60% राजस्व उठेको छैन। हेर्नुहोस्, अब कुन कुन पैसाले यहाँ सरकार चलाउने, कुन पैसाले विकास गर्ने, 4 खर्बभन्दा बढी चाहिने विदेशी ऋणको चाहिने पैसा तिर्नु छ। 10 खर्ब रुपियाँ हामीलाई चाहिने राज्य चलाउनलाई स्वत पनि चाहिन्छ। 14-15 खर्ब हामीलाई चाहिने आवश्यक छ, पैसा हामीसँग 9 खर्ब छ होइन। अब कतै 60 अर्ब तिर्नु छ, कतै के तिर्नु छ, कतै के तिर्नु छ। यो एउटा सङ्कट एकातिर छ। यो सबैलाई थाँती राखेर नै आज मितिमा गर्नुपर्ने चाहिँ के भने मुलुकका व्यवसायीहरू, निर्माण व्यवसायी लगायतका व्यवसायीहरू चलायमान भएनन् भने त्यो मुलुक ठप्प हुँदै जान्छ। हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा पहिला उहाँहरूलाई चलायमान गर्नका लागि राज्यले जिम्मा लिनुपर्छ। हिजो के भयो कहाँ भयो म जान्दिनँ। ठेक्का लगाउँदा नियम पुर्याएरै लगाएको होला, ठेक्का दिँदा नियम पुर्याएरै गरे होला, कानुन पुर्याएरै दिया होला। अब त्यो सारा खोतल्नु भन्दा पनि 60 अर्ब रुपियाँ पहिला उहाँहरूको पेमेन्ट हुन जरुरी छ। त्यो पेमेन्ट गराएर पहिला उहाँहरूलाई चाहिँ चलायमान गराउन पर्यो। आज उहाँहरू चलायमान नहुँदै गर्दा के भयो थाहा छ? विकास निर्माण त भएन भएन, विकास निर्माणको काम त ठप्प भएको छ। आज भएका चाहिने स्रोत साधन पनि खत्तम भएर गएको छ। हामीसँग एकदम व्यवसायी निर्माण व्यवसायीहरू चलायमान भएको बेलामा पनि हाम्रो प्राकृतिक स्रोतको चाहिने 2 करोड घनमिटर चाहिने गिटी बालुवाको आवश्यकता यो मुलुकलाई भएको रेकर्ड मैले प्राप्त गरेको छु। हाम्रो 5वटा नदी नालामा मात्रै 5 करोड घनमिटरको चाहिने यो यथावत छ, जति बेला पनि छ हामीसँग ढुङ्गा गिटी बालुवा प्राकृतिक सोर्स हामीसँग त्यो छ। अहिले त्यो 5 खर्ब राज्यले चाहिने प्राप्त गर्न पर्ने त्यो स्रोत साधन चलायमान भएको खण्डमा 5 खर्ब राजस्व सरकारले प्राप्त गर्नुपर्ने ठाउँमा आज बगेर गएको चाहिने 1 खर्ब चाहिँ वार्षिक 1 खर्बभन्दा बढी भारतीय रुपियाँको चाहिँ हाम्रो बगेर गएको भारतले उसै उसै खाइरहेछ। बोर्डर पारी गएको गिटी बालुवा बगेर गएको। हामी कहाँ छौँ? आफ्नो सोर्स कहाँ चलाउन सकेका छैन। त्यो जो चलाउँछ त्यो ठप्प छ आज। या ट्रक व्यवसायीलाई सोध्नु रुवाबासी छ, घरखेत सबै गयो, ट्रक अब निर्माण नभएपछि ट्रकै चल्दैन। भर्खर 12वटा ट्रक बैङ्कबाट ल्याएको थियो, बैङ्कले पैसा लिन छोड्दैन, उसको ट्रक चलेको छैन, रुवाबासी छ नि। अब गिटी बालुवाको क्रसर उद्योग चलेको छैन, सबै चलायमान नभए हुन्छ मुलुक। त्यस कारणले पहिला चलायमान गर्नका लागि सम्बन्धित पक्षहरू यहाँ चाहिँ यहाँ सचिवज्यूहरू पनि हुनुहुन्छ, यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ। पहिला उहाँहरूलाई चलायमान आजको ठेट विषयमा बोले है मैले, होइन यो विषयमा चाहिँ नि आर्थिक बहसै गरौँ भन्ने हो भने 2-2 घन्टा टाइम लिएर हामी सबैले आर्थिक हिसाबले चाहिँ राष्ट्र कसरी आर्थिक हिसाबले जाने भन्नेतिर गरौँ। आजको चाहिँ यो सकस विकास निर्माणमा भने चाहिँ सकस पुगाउनु मात्रै कुरो गर्नु पऱ्यो। पहिला यो व्यवसायीहरूको चाहिँ नि यो वर्ष उहाँहरूको तिर्न पर्ने कुरा तिरेर, यो कुरा चिरेर उहाँहरूलाई फेरि चाहिँ चलायमान गराउनु पर्यो। अब त सबै कुरा त आइसक्यो नि। हिजो तपाईँको 5 खर्बभन्दा बढीका योजना रकमै सुनिश्चित नभइकन दिएको छ, त्यही पीडा भोगिरहेको राज्यले। अहिले ठेक्का लगाइदियो, ठेक्का उहाँहरूले हालिहाल्नुभयो, उहाँहरूलाई के भने अब राज्यले लगाएको ठेक्का भयो, रातो किताबमा निक्लिएको ठेक्का भयो, हाल्नुभयो। अब 45% 50% घटेर चाहिँ नि रिस्कीमा काम सुरु गर्नुभयो। अब अहिले पैसा कहाँ पाउने र कसले दिने, त्यो सुनिश्चितै नभए पैसा कसले दियो? त्यस कारणले राज्यले जिम्मा लिने कि नलिने भने यस्तो कुरामा आफूले ठेक्का लगाइसकेपछि कुन कानुनले पुगेन कानुन बनाउनु पर्यो, कुन नियमले दिँदैन नियम बनाउनु पर्यो, अर्कालाई दोष लाएर हुन्छ, देखाएर हुन्छ, यहाँ र उहाँ सकसै मात्रै देखाएर हुन्छ, हुँदैन। त्यस कारण अब चलायमान भएर जानका लागि राज्य ठप्पै हुँदै जान्छ। मैले भने अब यो यसरी निर्माण व्यवसायकै कारणले प्राकृतिक स्रोत साधन ठप्प हुन्छ, व्यवसायहरू ठप्प हुँदै जान्छ। अब यसले गर्दा भोलि चाहिँ रेमिट्यान्सको भरमा मुलुक कति दिन चल्ने हो, राजस्वको हालत यो छ। त्यस कारणले पहिला यो आजको जुन विषय छ, म चाहिँ विषय मात्र सम्बन्धित मात्रै भनी पहिला यो राज्यले यो जिम्मेवारी उठाएर सम्पूर्ण व्यवसायीहरूको चाहिँ नि दिनुपर्ने पैसा दिएर उहाँहरूलाई चाहिँ चलायमान हुनु पर्यो। अब ब्याङ्किङ क्षेत्र कस्तो छ भने जस्तो सुकै अप्ठ्यारो भए पनि ब्याङ्कले आफ्नो शैली छोड्दैन, त्यो मैले बुझिरहेको छु नि त। अर्थ समितिमा त यस्ता कति चाहिने ऊ परेको छ, निवेदन परेको छ। ल अब व्यवसाय नचलेर अर्बौँको चाहिँ वर्ष दिन 2 वर्ष भइसक्यो, ब्याङ्कले एक सुका छोड्दैन। त्यो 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 ब्याज र चाहिँ सौ तिर्न नसकेका मितिदेखि दिनको 2500 र 2000का दरले अझ थप चाहिँ नि ऊ जरिमाना लगाएर ऊ असुल्न मात्रै हिँडेको छ। अब यसरी चल्छ मुलुक। त्यस कारणले यो चलायमान गराउनेतिर हामी सबै सम्बन्धितले इमान्दारीपूर्वक लागौँ। बढी कुरा गरेर हुनेवाला केही पनि छैन। यो सबै देखाएर छलफल अप्ठ्यारा छ भनेर यो छलफल लगातार दिनका दिन राखे पनि हुन्छ के त? यो त चिरेर पार पो लाउनु पर्ने कुरा हो नि त। जुन जुन विषय आज आएको छ त्यो विषयको कुरा गरौँ त्यहाँ। त्यस कारणले सचिवज्यूहरूलाई म के भन्न चाहन्छु भने मलाई अचम्म लाग्छ, अहिले हामी रिटायर सचिवज्यूसँग चाहिँ मैले यो अर्थ समितिमा धेरैचोटि क्लास लिइसकेँ। क्लास लिँदाखेरि अचम्म के लाग्छ भने 20-30 वर्षदेखि उहाँ कर्मचारी त्यही सेक्टरमा काम गर्नु भएको छ। आज सचिव हुनुहुन्छ, भोलि 5 वर्षपछि रिटायर भएर आउनु भएको छ। अनि उहाँले नै दुःख दर्द सुनाइरहनु भएको छ हामीलाई बेपत्ता। आफू बसेको बेला चाहिँ के गर्नुभयो आफू आफ्नो मन्त्रालयमा? त्यो विज्ञहरूले के के गर्नुभयो आफू आफ्नो सेक्टरमा? अब अर्कालाई देखाउने र उ गर्ने सिवाको आज छैन। हेर्नुहोस्, अब उहाँ नै दुःख दर्द सुन्नुहुन्छ। एउटा सचिवज्यू 5 वर्ष बसेर त्यो ठाउँमा बसेर आएपछि उहाँले के के चाहिँ गर्नुभयो त्यो मन्त्रालय? आज यत्रो बिहाल स्थिति हुन्छ मुलुकको, जताततै सडक हेर्नुहोस् हालत, कसले के कसले कुन डिजाइन गरेर कुन कल्पना गरेर एयरपोर्टहरू बनायो यत्रो ऋण लिएर, त्यसले कहाँ लाँदैछ मुलुकलाई भनेपछि विज्ञहरूको ताल हेर्नुहोस्। अब त्यस कारणले अब सबैले फेरि फर्काएर त आउँछ, तिमीहरू चाहिँ के गरिरहेको छौ पोलिटिसियनहरू भनेर भन्छन्। यो कुरा आउँछ, हाम्रो जिम्मेवारी पनि छ। कानुन निर्माण गराउन सकेका छैन, कुस्ती खेल्न बसेका छौँ कानुन निर्माण गर्ने ठाउँमा। यो जनताले हेरिरहेछ, अब आफ्नो दायित्व पुरा नगरे अब यो हालत भएको हो। त्यस कारणले आजको चाहिँ नि जिस्ट चाहिँ मैले के भन्न चाहन्छु भने यो सारा सोर्सहरू यो चलायमान भएनन् भने मुलुक टपाउँदै जान्छ। र सबैभन्दा पहिला आजकै विषयलाई लिएर निर्माण व्यवसायीहरूलाई पार लगाउने काम चाहिँ यो बजेटमा होस्। म माननीय उप प्रधानमन्त्रीज्यूलाई नै वास्तवमा म सुनाउन चाहन्छु, किनभने राज्यको अहिले बजेट निकाल्ने बेलामा धेरै उहाँकै अन्तर्गतको चाहिने विषय पनि यहाँ हुन आएको हुनाले यो विषयमा चाहिँ ध्यान लगाएर यो पार लगाउनेतिर चाहिँ लाग्दिन उनको लागि विनम्र अनुरोध गर्छु। र अर्को म योभन्दा अगाडि गोकर्णेश्वर नगरपालिकाको नगर प्रमुख थिएँ। अब अचम्म लाग्छ व्यवसायीहरूको कहाँ कसले चाहिँ हेरिरहेछ भन्ने अचम्म छ। ढुङ्गा गेटी पाल्लाको एकातिर अधिकार दिएको छ स्थानीय सरकारलाई पुरै हो, अर्कोतिर हेरेको छ अर्थले नै हेरेको छ, गृहले नै हेरेको छ, कसले चाहिँ हेरेको, भौतिकले नै हेरेको छ। यो एकद्वार प्रणाली नभइकन यो कुनै हालतमा चाहिँ अगाडि बढ्नेवाला छैन। एकद्वार प्रणालीमा साह्रै दुःख दिने मात्रै काम भएको छ। एउटा यस्तो बनाउनु पर्ने छ, एकद्वार प्रणालीबाट यो सबै काम हुने गरी चाहिँ लानुपर्छ। विभिन्न ढोका चार्ने चाहिँ दिन अब चाहिँ राख्नु हुँदैन भन्ने मेरो चाहिँ कुरा हो। र आजको विषय नै सबैभन्दा पहिला निर्माण व्यवसायीहरूका कुरालाई निमिट्यान्न गरेर अब उहाँहरूलाई चलायमान गरेर मुलुकलाई नयाँ ढाँचाबाट हामीले नयाँ कानुन निर्माण गरेर अगाडि बढाउनुपर्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू, एकदम सारगर्भित कुरो मैले के मात्र एड गर्न चाहेँ भने अहिले निर्माण व्यवसायीहरूलाई भुक्तानी नपाउने कुरो अघि मान्यज्यूले सठिक रूपमा भन्नुभयो, यसका व्यवहारिक पक्षको कुरा उहाँले प्रस्ताइसक्नुभयो। त्योसँगै मैले के मात्र जोड्न चाहेँ भने सैद्धान्तिक तहमा पनि एउटा त व्यवहारिक हिसाबले पनि सरकारले कन्ट्र्याक्ट गरेको कुरो हामी एकातिर विकास बजेट खर्च भएन भन्दैछौँ, अर्को भइसकेकोलाई त्यो भुक्तानी नदिने भनेको राज्य संयन्त्रको यो अलिकति एम्बारेसिङ सिचुएसन हो। मैले खास गरी अब यहाँ मान्यजी आफैले त भनिहाल्नुभयो, राजनीतिक तहको ध्यानाकर्षण गर्न चाहेँ। र दोस्रो सैद्धान्तिक तहमा पनि अर्थतन्त्र सुस्ताएको बेलामा चलायमान बनाउने भनेको अहिले मान्यज्यूले भनेको कुरो के भने यहाँ निर्माण व्यवसायीहरूलाई खुसी बनाउन उहाँहरूको पक्षमा मात्रै कुरो होइन, यो राष्ट्रिय अर्थतन्त्रको पक्षको अत्यन्तै सारगर्भित कुरा भनिदिनु भयो। म पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई।
र अब हामीले एक सरो एउटा छौँ, म फेरि आउँछु अर्को चरणमा। त्योभन्दा पहिला म यहाँ उपस्थित अडियन्समा प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, म एक्नोलेज गर्न चाहन्छु। आसन ग्रहण गर्दै हुनलाई नाम पढ्छु, मलाई आयोजना दिनुभयो आयोजकले दिनुभएको। माननीय डाक्टर रामकुमार फुयाल राष्ट्रिय योजना आयोगको सदस्यज्यू हुनुहुन्छ। गोपाल प्रसाद सिग्देल आदरणीय सचिवज्यू भौतिक पूर्वाधार मन्त्रालयको हुनुहुन्छ। मणिराम गेवाल सचिव सहरी विकास मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। केशव कुमार शर्मा सचिव जल तथा ऊर्जा आयोग। सुशील बाबु ढकाल महानिर्देशक सडक विभागका हुनुहुन्छ। हेमराज ढकाल उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ। त्यस्तै डाक्टर घनश्याम ओझा महानिर्देशक उद्योग परिसङ्घ CNI, घनश्यामजी। सुयोग श्रेष्ठ अध्यक्ष development bankers association. Ganesh Karki अध्यक्ष इप्पान। रमेश शर्मा पूर्व अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। जयराम लामिछाने पूर्व अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। सीताराम नेउपाने अध्यक्ष नेपाल खानी तथा क्रसर व्यवसायी महासङ्घ। एडी लामा वरिष्ठ उपाध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ। रोशन दाहाल महासचिव नेपाल निर्माण व्यवसायी महासङ्घ तथा नेपाल निर्माण व्यवसायी महासङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू र नेपाल सरकारका विभिन्न विभागका उच्च अधिकारी र प्राविधिक साथीहरूलाई फेरि यो कार्यक्रममा मैले कार्यक्रम आयोजकका तर्फबाट स्वागत गर्न चाहेँ यहाँहरूलाई। अब म अलिकति यो स्टेजभन्दा यहाँ प्रबुद्ध व्यक्तित्वहरू अडियन्समा पनि हुनुहुन्छ। म मान्य डाक्टर रामकुमार फुयाल सर हुनुहुन्छ कि निस्किनु भयो? म त्यसपछि श्रीमान सचिवज्यू गोपाल प्रसाद सिग्देलज्यूलाई म थोरै 3 मिनटमा अहिले यो जुन हामीले यो छलफल सुन्यौँ, फेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म भएको छलफलभन्दा यसलाई प्रणालीगत उसमा हामीले समस्याको पहिचान गर्नलाई नै अलिकति उपल्लो स्टेजमा लिएर गर्नलाई यहाँको रिफ्लेक्सन के होला सचिवज्यूको, प्लिज यहाँलाई दिनुहोला।
हेलो।
धन्यवाद सूर्यराज सर। अब यो आज छलफल भयो होइन, अब यो विषय चाहिँ छलफलकै क्रममै छौँ हामी, सकसमा विकास निर्माण भनेर विशेष गरेर विकास पूर्वाधार विकाससँग सम्बन्धित र अन्य पूर्वाधार बाहेकका अन्य विकाससँग सम्बन्धित विषयहरू पनि यहाँ उठे र समग्रमा छलफलको क्रममा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व, निर्माण व्यवसायीको प्रतिनिधित्व, सरकारको तर्फबाट प्रतिनिधित्व लगायत अन्य क्षेत्रबाट पनि प्रतिनिधित्वको कुराहरू उठ्यो र समग्रमा अब हाम्रो यो पूर्वाधार विकासमा विशेष गरेर हामीले पूर्वाधार विकासको कुरा हेर्दाखेरि हामी यो ओभरअल प्रोजेक्ट प्लानिङको अथवा चाहिँ प्रोजेक्ट साइकलको विषयहरूलाई पनि हामीले चाहिँ समग्र रूपमा हेर्नुपर्ने हुन्छ होइन। केही विषयहरू हाम्रो चाहिँ प्लानिङमा, प्रोजेक्ट प्लानिङमा सुरुवातमै पनि हामीले चाहिँ सुरुवातमै अब केही विषयहरू चाहिँ हामीलाई जस्तो कानुनको पनि अभाव छ, हामीसँग नीतिगत विषयहरू पनि अभाव छ। हामी कहाँ चाहिँ अर्बनाइजेसन अथवा सहरी व्यवस्थित सहरीकरणको कन्सेप्चुअली हामी व्यवस्थित सहरीकरणको नीति त छ तर कानुनको चाहिँ अभाव छ। व्यवस्थित सहरीकरणको चाहिँ कानुनी नीतिगत व्यवस्था भइसकेपछि त्यसलाई चाहिँ रिफ्लेक्ट गर्ने बजेटरी सपोर्ट अथवा त्यसको गुरु योजनामा आधारित भएर हामीले बजेटमा चाहिँ हामी जानुपर्ने अथवा चाहिँ कार्यक्रम चाहिँमा जानुपर्ने हुन्छ। त्यसै गरी अन्य पूर्वाधारहरू पनि त्यही नै हो। जस्तो यातायात पूर्वाधारको कुरा गर्दाखेरि अब इन्टिग्रेटेड ट्रान्सपोर्ट मास्टर प्लान चाहिँ आवश्यक हुन्छ हामी कहाँ होइन। अब एक खालको ट्रान्सपोर्ट मास्टर प्लान त छ, तर हाम्रो जस्तो यो टोपोग्राफिकल डाइभर्सिटी भएको देशमा चाहिँ बढी सम्भावना चाहिँ सडककै चाहिँ सम्भावना बढी देखिँदो रहेछ र पहाडमा केही चाहिँ ठाउँहरूमा चाहिँ यो रोपवे केबल कारहरूको पनि सम्भावना देखिएको छ। र दक्षिणी बेल्टमा हाम्रो यातायातमा चाहिँ विशेष गरेर अब रेलको पनि सम्भावना, हाम्रो चाहिँ इकोनोमिक ग्रोथ हुँदै जाँदाखेरि रेलको सम्भावना र ठुला सहरहरूमा पब्लिक ट्रान्सपोर्टको रूपमा चाहिँ अब मेट्रो पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने सेन्समा चाहिँ अब यी विषयहरू चाहिँ इन्डिकेटेड मास्टर ट्रान्सपोर्ट चाहिँ मास्टर प्लानमा आउने विषय हुन्। त्यो मास्टर प्लानलाई चाहिँ सरकारले ओन गरेर प्रायोरिटीको आधारमा बजेटिङ गर्ने हो, गर्नुपर्ने चाहिँ व्यवस्था चाहिँ त्यो हो। त्यसलाई चाहिँ हाम्रो नीतिगत व्यवस्था, हाम्रो कानुनी व्यवस्थाले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। र केही चाहिँ हाम्रो चाहिँ बजेटरी सिस्टममा र हाम्रो चाहिँ प्लानिङ प्रोसेसमा पनि केही ल्यागिङ छ। र अन्य सेक्टर हेर्दाखेरि चाहिँ जस्तो अब अहिले हाम्रो 2 वर्ष यता चाहिँ हामी त्यो भनेर हामी डिरेल चाहिँ छैनौँ। जस्तो ट्रान्सपोर्ट सेक्टरको हामीले चाहिँ बजेटिङको अवस्था हेर्दाखेरि चाहिँ विकसित देशहरूमा पनि 4-4.5%को हाराहारीमा, जिडिपीको 4-4.5%को हाराहारीमै हुन्छ भने हाम्रो देशमा पनि त्यही नै हाराहारीमा चाहिँ ट्रान्सपोर्ट सेक्टरको बजेटिङ छ। यसले के देखाउँछ भने हाम्रो चाहिँ बजेटको स्थिति अथवा हाम्रो विनियोजनको स्थिति कमजोर चाहिँ होइन, कमजोर होइन, तर प्रायोरिटाइज सेक्टरमा चाहिँ विनियोजन नभएको हो कि, अलिकति चाहिँ हाम्रो प्रायोरिटाइज सेक्टरमा नभएको हो कि भन्ने चाहिँ समस्या चाहिँ छ। यो ट्रान्सपोर्टमा मात्रै होइन, अन्य सेक्टरमा पनि, अरू सहरी पूर्वाधारहरू होला, अरू चाहिँ बेसिक निडको पूर्वाधारहरूमा पनि होला, त्यसमा पनि होला। तर यसलाई चाहिँ एउटा स्ट्रिमलाइन र च्यानलाइज गरेर प्रायोरिटाइज सेक्टरमा चाहिँ राज्यले चाहिँ इकोनोमिक बेनिफिट दिने सेक्टरहरूमा चाहिँ लगानी गर्ने सेक्टरहरूलाई बढी प्रायोरिटी दिने र ती सेक्टरहरूलाई चाहिँ बढी चाहिँ इम्फेसिस दिनुपर्छ भन्ने लाग्छ। र अब यहाँ चाहिँ अब विशेष गरेर यो 1-2 वर्ष यता चाहिँ निर्माण व्यवसाय पनि अलिक शिथिल जस्तो देखिएको छ होइन। र यो के रहेछ भने यो सबैभन्दा ठुलो एक्टर चाहिँ मार्केटको सबैभन्दा ठुलो प्लेयर अथवा एक्टर भन्ने चाहिँ सरकार हो। र सरकारले समग्रमा चाहिँ अब अघि मान्यज्यूहरूले पनि राख्नुभयो, समग्रमा चाहिँ क्यास फ्लोको स्थिति अथवा चाहिँ मार्केटमा चाहिँ सबभन्दा ठुलो एक्टर सरकार भएकोले सरकारले क्यास फ्लोको स्थिति मेन्टेन गर्न सकेन भने त्यसको असर सम्पूर्ण सेक्टरमा पर्छ र त्यो फेरि सरकारलाई नै असर पर्छ। जस्तो सरकारले 100 रुपियाँ चाहिँ मार्केटमा चाहिँ खर्च गर्यो भने त्यसको 35देखि 40%को हाराहारी, 30देखि 40%को हाराहारीमा चाहिँ फेरि ट्याक्सबाट चाहिँ सरकारलाई नै आउने हो। र अब यो चाहिँ सरकारले मार्केटमा चाहिँ क्यास फ्लोको स्थिति मेन्टेन गर्न नसक्दाखेरि सरकारको ट्याक्सिङमा पनि समस्या अलिकति देखिएको छ। र अब यो पछिल्लो चरणमा अब अलिकति हामीले चाहिँ यो जस्तो अहिले यहाँ चाहिँ हाम्रो एफक्यानका चाहिँ अध्यक्षजीले कुरो उठाउनु भयो होइन, हाम्रो भुक्तानी चाहिँ धेरै बाँकी छ भन्ने विषयमा। अब भुक्तानी अब उहाँहरूको र हाम्रो यो सधैँ जुवारी चलिरहेको छ। सडक विभागको चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतको भुक्तानीको स्थिति चाहिँ अहिले हेर्दाखेरि बाँकी भुक्तानी करिब 15 अर्ब हो र अरू निकायकोहरूको पनि हेर्दाखेरि 15 अर्बको हाराहारी भनेको 30 अर्बको हाराहारीमा चाहिँ भुक्तानीमा चाहिँ बाँकी भएको स्थिति होला होइन। र हामी आर्थिक वर्षको अन्त्यमा चाहिँ आइपुगेका छौँ। यो आर्थिक वर्षको अन्त्यसम्म सम्भवतः यो चाहिँ यो भुक्तानी चाहिँमा भएको डिफरेन्स चाहिँ यो मेन्टेन हुन्छ होइन। जस्तो अब उहाँले हाम्रो अब अध्यक्षजीले त अलिक धेरै भन्नुभयो, त्यति साह्रो होइन होला। र अहिले चाहिँ यो दायित्वको चाहिँ कुराहरू पनि आयो होइन। जस्तो 600 अर्ब दायित्व छ, अब यो 600 अर्बको दायित्व चाहिँ भयावह त्यो चाहिँ होइन। हामी चाहिँ लगभग 300 अर्बको हाराहारीमा यो पुँजीगत विकास अथवा पुँजीगत निर्माण, पुँजीगत खर्च गर्ने सेक्टर भएको हुनाले यो 3 वर्षको अवधिमा चाहिँ यो व्यवस्थापन गर्न सकिन्छ, यो त्यति भयावह होइन। तर बजेटिङमा चाहिँ हामीले प्रायोरिटाइज सेक्टर चाहिँ अब आइडेन्टिफाई गर्नै पर्छ र बजेटिङ चाहिँ हामीले चाहिँ सुधारेर जानै पर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
धन्यवाद सर धेरै। अघि म माफी चाहन्छु, केही वरिष्ठ यहाँ उपस्थिति छुट्न गएछ, म एक्नोलेज गर्न चाहन्छु यहाँ वरिष्ठ महानुभावहरूको उपस्थितिलाई। यज्ञध्वज कार्की, पूर्व अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ, विश्व श्रेष्ठ निवर्तमान अध्यक्ष नेपाल निर्माण व्यवसायी महासङ्घ, हरिबहादुर दर्रामी अध्यक्ष नेपाल इन्जिनियरिङ एसोसिएसन, हाम्रो इन्जिनियरिङ कम्युनिटीको अभिभावक हुनुहुन्छ, रोहित कुमार विश्वराल महानिर्देशक रेल विभाग, डिजी सर रेल विभागको, र कमल कार्की महासचिव स्काफे। धन्यवाद। अब यसपछि म छोटोमा यो आफ्नो यो अहिले भइरहेको छलफलमा आफ्नो इन्साइट सेयर गरिदिनलाई हाम्रो श्रीमान सचिवज्यू अनुभवी केशव सरलाई म अनुरोध गर्छु।
धन्यवाद सूर्य सर, सम्पूर्ण उपस्थित महानुभावहरू, विशिष्ट महानुभावहरू।
यो
यो आजकै इस्युमा मात्रै म कन्फाइन हुन अनुमति माग्दछु, किनभने मलाई थोरै समय एलोकेट गरिएको छ। मलाई के लाग्छ भने अहिले दुई तिनवटा इस्युहरू उठ्यो, जस्तो भुक्तानीको कुरा उठ्यो, हामी त्यतातिर जाउँ धेरै अरू कुराभन्दा। अब भुक्तानीमा चाहिँ दुईवटा खालको समस्या भयो। एउटा चाहिँ जहाँ भुक्तानी गर्ने पैसा भएको ठाउँमा पनि भएको ठाउँमा काम नभएर भएको छैन, अथवा हामीले एउटा यो प्रोसेसिङ छ नि जुन हो, एउटा चाहिँ टोटल बजेटकै अभाव छ, अर्को चाहिँ आफूसँग एकतिर पैसा छ अर्कोतिर ट्रान्सफर गर्न चाहिँ नमिल्ने जुन एउटा हामीले लेन्दी प्रोसेस अर्थ मन्त्रालयसम्म पुग्ने राखेका छौँ, यो चाहिँ भुक्तानीको समस्याको एउटा प्रमुख कारक चाहिँ त्यो हो। हामी यति धेरै भयावह होइन। जस्तो कुनै कार्यालयको कुनै शीर्षकमा पैसा छ, उसले अर्को शीर्षकमा गर्नलाई पनि अर्थ मन्त्रालयसम्म जाँदा त त्यो त 2-3 महिना लाग्ने भयो त्यहाँबाट प्रोसेसिङ भएर आउनलाई। त्यो प्रोसेसलाई चाहिँ छुट्याउनुपर्छ। मन्त्रालयहरूलाई, विभागहरूलाई अधिकार अर्थ मन्त्रालयले प्रत्यायोजन गर्नुपर्छ। तिम्रो कुल टार्गेटमा तलमाथि नहुने गरी, कुल टार्गेट के अरे बजेटको एमाउन्टमा तलमाथि नहुने गरी तिमी इन्टरनल रकमान्तर गरेर मिलाऊ भन्ने हो भने यो धेरै हदसम्म समाधान हुन्छ। अब जहाँ अर्को कुरा आयो, दायित्व चाहिँ 500 कति खर्बको भन्नुभयो, दायित्व छ भनेर अगाडि फेरि विकास निर्माण नबढाउने कुरा त मिल्दैन। त्यसमा पनि दुईवटा उपाय छ। एउटा, केही समयलाई यो बहुवर्षीय रोक्ने, किनभने दायित्वलाई न्यारो डाउन गर्नु पऱ्यो नि, ग्यापलाई। 560को छ, 3 खर्बको मात्रै विकास बजेट बन्छ, त्यसपछि त सधैँ अगाडि अगाडि कुदिराख्ने भयो। त्यो गर्न या चाहिँ अब एउटा स्टेजमा पुगेर पुराना योजना सकाउँ, नयाँ चाहिँ दायित्व सिर्जना नगरौँ भनेर महसुस गर्नु पर्यो, या चाहिँ एमाउन्ट त्यो बजेट चाहिँ बढाउनु पर्यो। अब त्यसमा पनि हामीले धेरै कमिटमेन्टहरू गरेका छौँ। हामीलाई चाहिने एसडिजी गोलको हिसाबले हामीलाई इन्फ्रास्ट्रक्चर कति चाहिने यो भन्ने कुरा कमिटमेन्ट गरेको हिसाबले हामीले इन्भेस्टमेन्ट नै बढाउनु पर्ने देखिन्छ। इन्भेस्टमेन्ट बढाउने विभिन्न उपायहरू हुन्छ। इन्भेस्टमेन्ट चाहिँ हामीले राजस्व उठेन भन्छौँ, हाम्रो कतातिर हामी इन्भेस्ट गरिरहेछौँ, राजस्व उठ्ने ठाउँमा इन्भेस्ट गर्ने भने राजस्व उठ्छ। जस्तो त्यस्तो रोड्समा हामीले इन्भेस्ट गर्नु पऱ्यो जसलाई टोल लगाएर फेरि हामी पैसा चलायमान गर्न सकौँ, जहाँबाट रिटर्न आउँछ। अहिले केही समयदेखि के भएको छ भने मेबी डिफर है, अरू कसैले डिफर पनि गर्न सक्नुहुन्छ, यो इन्भेस्टमेन्ट गरिहालौँ आए आउँछ नआए त्यस्तो होइन। कुनै पनि प्रोजेक्ट सस्टेन हुन त त्यसले त ठिकै छ, एफआइआरआर दिँदैन भने पनि इआइआरआर त दिनु पऱ्यो नि, कहीँ न कहीँबाट त त्यो त यो चाहिँ सस्टेन गर्छ भन्न त पऱ्यो नि। आफैलाई मेन्टेन पनि नगर्ने। हामी दुई चारवटा प्रोजेक्टहरू हेरौँ न, हामी एयरपोर्ट बनायौँ, उसले मेन्टेन गर्यो त, उसले अपरेसन कस्ट पनि मेन्टेन गर्यो त। यो विश्लेषण बिना आयोजनाहरूमा झ्याप्प पैसा लगाउँदाखेरि चाहिँ अनि हामीलाई साँच्चीकै रिटर्न दिने आयोजनामा पनि पैसा लगाउन पुग्दैन। अब अरू यो सकसको कुराहरू भन्यो भने जस्तो निर्माण सामग्री पनि एउटा कुरा छ, अघि मान्यज्यूले पनि कुरा उठाउनु भयो, यसलाई एउटा मेन स्ट्रिमिङ गर्न जरुरी छ। कतै खोलाको त्यो बेड लोड बढेर बस्तीमा खोला पसिसक्यो, उठाउन पाइएको छैन, पुललाई छोइसक्यो, उठाउन मिल्दैन कतै। अनि त्यसो भएपछि कहीँ जहाँ उठाउन पाइन्छ त्यहाँ जबरजस्ती उठाएको कारणले हामी कर्णाली रिभरलाई हेरौँ न, टिकापुर त्यो सबै चाहिँ अहिले उसमा परिसक्यो, सङ्कटमा परिसक्यो। जता उठाउन पाइन्छ अन्धाधुन्दा उठायौँ, जता उठाउन पाइँदैन, जहाँ उठाउन मिल्थ्यो त्यहाँ फेरि यो तालमेल चाहिँ तीन तहको सरकारको बिचमा बढाउन जरुरी छ। अर्को हामी जहिले पनि विकास सकसमा भयो, निर्माण व्यवसायले काम गरेन या अरू एक्टर्सले काम गरेन भन्छौँ, अनि तिनीहरूको क्यापासिटी डेभलप गर्न चाहिँ के इन्भेस्ट गऱ्यौँ त भनेर पनि सोच्न जरुरी छ। अघि कुरा उठ्यो जस्तो इन्जिनियरहरूलाई ट्रेन गरेर हामीले कार्यस्थलमा पठाउनुपर्छ, हो नि त, उसले के गर्ने भन्ने नै नबुझिकन पठाउने होइन नि। त्यस्तै निर्माण व्यवसायी भनेको, कन्सल्ट्यान्ट भनेको पनि यही राज्यभित्रकै एसेट हो नि, उनीहरूको क्यापासिटी बढ्यो भने त फाइदा त राज्यले पाउँछ नि। त्यसैले हामीले यिनीहरूको क्यापासिटी डेभलपतिर कति पैसा छुट्याउँछौँ, के के एक्टिभिटी गर्छौँ, अनि रिजल्ट मात्रै खोजेर रिजल्ट चाहिँ बाई चान्स आइदिइहाल्ने चिज होइन, त्यसको लामो एउटा प्रोसेस हुन्छ, हामीले ट्रेन गर्नुपर्छ, त्यसपछि खोज्ने कुरा हो। अरू थुप्रै कुराहरू भन्न सकिन्छ यो छोटो समयमा, अहिले तत्कालको टपिकलाई लिएर मैले यो कुरा गरेको हो। त्यसै गरेर हाम्रो उस एउटा निर्णय प्रक्रियालाई पनि अब राष्ट्रिय गौरव भन्छौँ, अघि पनि कुरा उठ्यो, थ्रेसहोल्डको आधारमा राष्ट्रिय गौरव हो कि साँच्चीकै चाहिएर राष्ट्रिय गौरव हो कि, त्यसो हो भने तिनीहरूलाई र त्यो सकाउनलाई त केही त विशेष मेकानिजम हुनुपर्ने होला नि। राष्ट्रिय गौरव भने 17 वर्षसम्म चलाउन बना होइन होला नि, राष्ट्रिय गौरव भने त एउटा पेरियोडिक प्लान पिरियडमा हुनुपर्ने होला, अथवा एउटा सर्टेन इन्टरभलमा सकिने हो भने त त्यसको निर्णय प्रक्रियामा एउटा एकदम शक्तिशाली संयन्त्र बनाउनु पर्यो, जुन चाहिँ हामी दिल्ली मेट्रोको कुरा गऱ्यौँ भने हामी यही नजिकै एक्जाम्पल दिन सक्छौँ। अरू प्रचलित ऐन कानुनहरूलाई एकछिन विदेल्ड गरेर पनि ल यो सबै राष्ट्रकै आवश्यकता हो भनेर त्योसँग सबै प्लेयरहरूले, सबै एक्टरहरूले राष्ट्रिय भावनाका साथ गरिदिनु पर्यो। त्यसमा वनले पनि ए मेरो त वन काट्नै दिन्न भन्न भएन, निर्माण सामग्रीवालाले पनि भन्नु भएन, अर्थ मन्त्रालयले पनि मैले केही दिन फाइल रोक्न पाएपछि मेरो सुप्रिमेसी भन्नु भएन। सबैको कलेक्टिभ एफर्टबाट यो राष्ट्रिय गौरव हो, यसलाई चाहिँ फुकाउनुपर्छ भन्नु पर्यो।
र त्यस्तो खालको संयन्त्र तत्काल डिसिजन दिने संयन्त्र बनाउनु पर्यो। अनि रिटर्न हुने प्रोजेक्टहरूमा मात्रै लगानी गर्नु पर्यो। केही समय चाहिँ त्यो गरेर अनि हाम्रो 1 लाख किलोमिटर बाटो बनिसक्यो भन्छौँ, 12 महिना चल्ने बाटो छैन। ब्ल्याकटप इभन एसआरएनमै हामी 55% भन्दा कम मात्रै रोडलाई चाहिँ हामी ब्ल्याकटप छ केन्द्रीय सडक सञ्जालमा भने जस्तै त्यो लोकलमा त झन् 7%को हाराहारीमा पनि छैन। भनेपछि अनि रिटर्न त आउँदैन नि, एकचोटि इन्भेस्ट गरेर होइन, सस्टेन हुने गरी त्यसैबाट रेभेन्यू जेनेरेट हुने प्रोजेक्टमा लगाएपछि यो रिसोर्सको पनि कमी हुन्छ। र जेसुकै भने पनि अहिले हामी इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा हाइड्रोमा बाहेक जुन चाहिँ पिपिए गरेको भरमा चाहिँ एस्योर्ड हुन्छ लगानी गर्दा, त्यो बाहेक यो लिनियर इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा इरिगेसनमा रोड्समा चाहिँ निजी क्षेत्र आइहाल्ने चाहिँ अवस्था छैन। हामीले ट्राई गऱ्यौँ नि त, हामीले सबभन्दा फिजिबल काठमाडौँ तराई एक्सप्रेस वेमा ट्राई गर्दा पनि निजी क्षेत्र त आएन, ऊ खुसी भएन आउनलाई। भनेपछि स्टेटले नै नगरिकन सुख छैन अहिलेसम्म लिनियर प्रोजेक्टहरूमा, लिनियर इन्फ्रास्ट्रक्चरमा। त्यसैले स्टेटले चाहिँ के गर्ने हो, अघि पनि मैले भने केही समय विदहेल्ड गरेर सुरु भएकोलाई सकाउने हो कि इन्भेस्टमेन्टको स्केल बढाएर त्यसलाई स्मुथली लगिराख्ने हो, त्यो चाहिँ स्टेटले विचार गर्नुपर्छ। अब स्टेट भने एउटा सचिव पनि स्टेट होइन, हामी सबैजना स्टेट यहाँ सबै छौँ क्या, अथवा एउटा पोलिटिसियन मात्रै पनि होइन, एकजना एउटा वर्गले भनेर हुँदैन। हामी यसमा एकदम कलेक्टिभ एउटा धारणा निर्वाह गर्नुपर्छ, धारणा बनाउनुपर्छ। त्यसको लागि यस्ता फोरमहरू उपयोगी हुन्छन्। आजको यो फोरम पनि त्यही दिशातिर छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद सचिवज्यू। अब म यो फ्लोरबाट दुईजना, एकजना सहरी विकासको श्रीमान सचिवज्यू हुनुहुन्छ र सडक विभागको डिजी साहबको छोटो टिप्पणी लिएर म फेरि मञ्चमा आउँछु। सचिवज्यू, सहरी विकास सचिवज्यू मणिराज गेला, ए सरी एकैछिन सर, यहाँ हाम्रो अर्थ समितिको सभापति माननीय सन्तोष चालीज्यूको विशेष कामले जानुपर्ने, उहाँलाई धन्यवाद दिउँ उहाँको एकदम सारगर्भित त्यसको लागि। हस्, प्लिज प्लिज सचिवज्यू, गेलाल सर।
हजुर, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, अब योभन्दा अगाडि धेरै कुरा आइसकेका हुनाले रिपिट हुने सम्भावना धेरै हुन्छ। विषय चाहिँ हामी सबैलाई थाहा छ, समस्या कहाँ छ भनेर। थाहा भएको समस्या पनि समाधान गर्न प्र्याक्टिकली कानुनी केही केही जटिलताहरू छ, त्यस कारणले समाधान गर्न नसकिएको हो। एकछिनको लागि योजना सेलेक्सनबाट सुरु गरौँ। म सहरी विकासको कुरा गर्छु। हामीसँग सहरी विकास रणनीति छ, सहरी विकास नीति छ। हामीले केही नेसनल इन्टरनेसनल कमिटमेन्टहरू गरेका छौँ, एसडिजी लगायतहरू कमिटमेन्टहरू गरेका छौँ। हामीले युएन हेबिटेटसँग सम्बन्धित हाम्रो आवासको हक सम्बन्धी हामीले त्यो कमिटमेन्ट गरेका छौँ। तर हामी योजना राख्ने बेलामा ती कुराहरूलाई हेरेर योजना राख्न स्वतन्त्र छौँ। अहिले सिंहदरबारभित्र ठुलो भिड चाहिँ योजना माग्नको लागि केन्द्रित छ। मान्यज्यूहरूलाई लाग्छ यदि म चाहिँ सचिव या मन्त्रीज्यू कहाँ गएर भनिनँ भने मेरो चाहिँ योजना छुट्छ। मेयर साहबहरूलाई त्यस्तै लाग्छ। सबै स्थानीय तहका मेयर साहबहरू योजना माग्न सिंहदरबार आउनुपर्ने हो र मान्यज्यूहरू आउनुपर्ने हो र हामी आफैले हाम्रो नीति के छ, हाम्रो चाहिँ पोलिसीको आधारमा हामीले गरेका इन्टरनेसनल नेसनल कमिटमेन्टलाई सम्बोधन गर्ने गरी योजना त हामी आफैसँग छँदैछ त। एउटा कुरा त्यो भयो। त्यसैले मन्त्री सचिव डिजी फेरिएपछि प्रायोरिटी फेरिने होइन, नेसनल प्रायोरिटी भनेर त जहिले पनि एउटा हुनुपर्छ। त्यो भयो भने योजनाको प्रपर सेलेक्सन हुन्छ। दोस्रो कुरा, योजना हामीले अघि यो आइसकेको छ, रिपिट गर्दैछु, एकै मिनटमा सकाइहाल्छु। योजना चाहिँ हामीले त्यो पुँजी सिर्जना गर्ने, राज्यलाई त्यसले चाहिँ केही थप चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने, क्यापिटल फर्मेसन गर्न सक्ने, प्रतिफल दिन सक्ने योजना हामीले सेलेक्सन गरेकै छैनौँ। त्यसले गर्दा हाम्रा लगानीहरू चाहिँ खेर गइरहेका छन्। हामीले त्यो पहाडबाट तराईका मुख्य सहरहरूमा हुने यो माइग्रेसन, इन्टरनल माइग्रेसनलाई रोक्नको लागि भनेर मध्य पहाडी लोकमार्गमा 10वटा सहरहरू, प्रत्येक सहरमा 1-1 लाख जनसङ्ख्या अटाउने गरी सुन्दर सहर बनाउने भनेर हामीले लियौँ। अनि पैसा एउटा सहर बनाउन वर्षको 10 करोड 15 करोड पैसा विनियोजन गर्छौँ। अनि त्यसले ग्राभल र नाली बनाउँछौँ, 2-4 वर्षमा त्यो कतै अल्मलिन्छ। त्यस कारणले हामीले गरेको लगानीले प्रतिफल दिन सकिरहेको छैन।
अर्को भुक्तानी बाँकीको धेरै ठुलो इस्यु यहाँ सुन्नमा आएको छ। सहरी विकास इटसेल्फको त अरबमा पनि छैन पुरानो भुक्तानी बाँकी। रह्यो कुरा दायित्वको 565 अरब दायित्व सिर्जना गरे रहेछ भन्ने कुरा चाहिँ त्यति ठुलो होइन। यहाँ पूर्व सचिवज्यूहरूले, पूर्व वक्ता सचिवज्यूहरूले पनि भन्नुभयो, वर्षको 300 अरब हामी पुँजीगत खर्च गर्छौँ। बहुवर्षीय योजना स्वीकृत गर्ने भन्दा 3-4 वर्षको गर्छौँ नि, 3 वर्ष 4 वर्ष। यसरी हेर्दा हाम्रो त्रिवर्षीय खर्च संरचनालाई ल्याउन 300 इन्टु 3 गर्दा 909 अरब छ। त्यो सिर्जित दायित्व 565 या 585 अरब भनेको एकै वर्षलाई खर्च गर्नुपर्ने गरी सिर्जना गरिया होइन। बहुवर्षीय स्वीकृत गरे त्यो 3-4 वर्षभित्र खर्च हुने, जबकि 3-4 वर्षभित्र हामीले पैसा त 9-10 अरब रुपियाँ छुट्याएकै छौँ। यो ठुलो समस्या होइन। यो अहिले अलिकति पछिल्लो समय कसरी समस्याको रूपमा आयो भने जतिखेर हामीसँग पैसा थियो त्यतिखेर काम भएन, भुक्तानी गर्न नसकेपछि पुँजीगत खर्च 50% 60% भएपछि अनि त्यो 40% पनि फेरि अर्को वर्ष क्यारी ओभरमा आयो। त्यसले गर्दा 565 अरब बढ्न गयो। यदि हामीसँग जति बेला पैसा थियो निर्माणको सेक्टरमा, निर्माण व्यवसायीहरूबाट त्यति बेलै पनि काम भएको भए यसरी क्युमुलेटिभ रूपमा माथि आउँदैन थियो। अब यसको पछाडि उहाँहरूको फेरि अरू विभिन्न समस्याहरूको कुरा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अलिकति हामी पूर्व तयारी पनि कतिपय अवस्थामा राम्रोसँग तयारी गर्न नभ्याउँदै होइन सचिवज्यू, यो एउटा ठेक्का जसरी पनि अहिले लगाउनुपर्छ, यही आर्थिक वर्षमा सुरु मात्रै गरिदिनुहोस् न, त्यस्तो होइन नि। त्यसको त हामीले तयारी गरेको भए रोकिँदैन थियो। यी हाम्रा अरू समस्याहरू छन्। अरू अब निर्माण सेक्टरको चाहिँ अलिकति यो अहिले हामीले यति धेरै म्याथअप गर्नुपर्ने अवस्था आउँदैन थियो। अलिकति हाम्रा कमजोरीहरू पनि भए, अलिकति चाहिँ निर्माण व्यवसायको निर्माण सेक्टरमा पनि समस्याहरू चाहिँ छ। काम ढिला सुस्ती भएकै पनि हो, केही कामहरू चाहिँ योभन्दा छिटो गर्न सकिन्थ्यो जस्तो लाग्छ। अहिलेलाई मैले यति मात्रै भने, पछि फेरि छलफलमा जोड्यौँ। हस्, thank you.
धन्यवाद, धन्यवाद गलाल सर, धेरै धेरै। र म यो अलिकति हामीसँग समय फ्लोर डिस्कसनको लागि पनि थोरै समयमा जान्छु। त्योभन्दा पहिला यहाँ नेपाल सरकारको विभागको एउटा प्रतिनिधिमूलक संस्था र अझ हाम्रो पोर्टफोलियोमा सरकारको विकास हुने सबभन्दा ठुलो विभाग सडक विभागको महानिर्देशकजी हुनुहुन्छ सुशील सरलाई म पक्कै पनि यो प्रत्यक्ष त समस्याहरू धेरै यहाँले हेर्नु भएको छ, अहिले धेरै कुरा आइसके पनि यसलाई र एउटा एकदम चुरो कुरोमा हामीले अब नयाँ डिपार्चर जानको लागि हामीले कुन तहबाट यी समस्याहरूलाई बुझ्ने र यसको समाधानमा पनि अब यो सकसमा विकास निर्माण भन्ने छ, यो थिममा सरको 3 मिनट नबढाइकन छोटोमा सरले राखिदिनुहुन्छ कि?
धन्यवाद सूर्य सर यो अवसरको लागि। म यो विषय केन्द्रित भएर छोटो कुरा राख्न चाहन्छु। सबभन्दा पहिला यो सकसमा विकास निर्माण असाध्यै रिलेभेन्ट सब्जेक्ट राखिदिनु भएकोमा आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र विशिष्ट महानुभावहरू हुनुहुन्छ, आफ्नो कुरा राख्न चाहन्छु। मैले छोटो सडक विभागको अहिलेको आजको मितिमा पनि हाम्रो चाहिँ वित्तीय प्रगति, पुँजीगत प्रगति, खर्चको प्रगति 50% भन्दा कम छ। तथापि हामी निर्माण व्यवसायिक साथीहरू चाहिँ खर्च भुक्तानी पाइन भनिरहनु भएको सत्य हो। यसले पनि हाम्रो यो क्षेत्र सकसमा छ भन्ने कुरा देखाउँछ। मलाई के लाग्छ भने हाम्रा नीति, हाम्रा निर्देशन, हाम्रा परिपत्रहरूले कतै यो अहिले एउटा असाध्यै राम्रो यो वित्तीय सङ्कुचीकरण भन्ने शब्द पनि आयो, रेसिस्टेन्स गरेको छ भन्ने कुरा सत्य हो। अहिले हामीसँग हामीलाई एलोकेटेड बजेट पनि हामीले उन्मुक्त भएर खर्च गर्ने अवसर सिर्जना भएको छैन। निर्माण व्यवसायीहरू बाटो बाटो हुनुहुन्छ। यो स्थिति चाहिँ हामी आफैले सिर्जना गरेका हौँ र हाम्रा नीति, हाम्रा परिपत्र, हाम्रा निर्देशनहरू अब चाहिँ पुँजीगत खर्च मैत्री हुनुपर्छ, निर्माण को क्षेत्रमा सहजीकरण गर्ने निर्माणको वातावरण चाहिँ बनाउनेतर्फ हुनुपर्छ। योजना प्रमुख चाहिँ आफ्नो काम time quality control, time control, project म्यानेजमेन्टमा लाग्ने कि बजेट व्यवस्थामा लाग्ने, यो असाध्यै पेचिलो विषय छ भन्ने कुरा मैले राख्न चाहेँ। अब अर्कोतिर सत्य के छ भने नि एलोकेटेड भएको बजेट पनि खर्च हुन सकेको छैन, यो कुरा पनि सत्य हो। निर्माण व्यवसाय साथीहरूलाई म इमान्दारपूर्वक भन्न चाहन्छु, हो केही साथीहरू भिक्टिमाइज हुनुभएको छ र धेरै साथीहरूले आफ्नो जिम्मेवारी पुरा पनि गर्नुभएको छैन। यो कुरा लुकाउनु हुँदैन, किन यो फ्लोरमा सबै कुरा डिस्क्लोज हुनु जरुरी छ र तिनै त्यस्ता प्रकृतिका साथीहरूबाट पनि यो समग्र क्षेत्र प्रभावित भएको छ, अब्जस पाउनु भएको छ।
र मलाई के लाग्छ भने हामीले प्राथमिकीकरण गर्न सकेनौँ कि जस्तो लाग्छ। अहिले तपाईँको चालु आर्थिक वर्षको बजेटको विनियोजन हेर्नुभयो भने मेन्टेनेन्समा बजेट नै जिरो थियो, जबकि तपाईँले हामी सस्टेनेबिलिटीको असाध्यै कुरा जप्छौँ। त्यसपछि हामी ठुला ठुला योजनाहरू, वैदेशिक लगानीका योजनाहरू चाहिँ भित्राउने क्रममा दात्री पक्षसँग सम्झौता गर्दाखेरि एउटा कोभेनेन्ट राखिया हुन्छ सस्टेनेबिलिटीको। हामी देखाउँछौँ, सडक बोर्डलाई देखाएर हामी मेन्टेनेन्सको फन्ड छ, एसेट प्रिजर्भेसनको फन्ड दिने एसेट संस्था छ भन्छौँ, तर त्यो संस्थाको नाममा आउने बजेट चालु आर्थिक वर्ष जिरो थियो। पछि अनेक चाहिँ रिक्वेस्ट गरेर 3 अरब 66 अरब बनाइयो। अहिले हामी चाहिँ अहिले साथीहरूले उठाउनु भयो, केही मान्यज्यूहरूले उठाउनु भयो, सडकहरू राम्रो अवस्थामा छैन भनेर त्यसको प्रभाव पर्न गएको अवस्था छ। र हामीले के गरौँ यो क्षेत्रलाई चाहिँ प्रमोसन गर्नको लागि भन्ने कुरा महत्त्वपूर्ण छ। यहाँ हामी सबैलाई थाहा छ, हामीले विगतको 5-6 वर्ष पहिला असाध्यै ठुला योजनाहरू यो क्षेत्रले केही सिकोस्, टेक्नोलोजी ट्रान्सफर होस् भनेर नारायणघाट बुटोल, मुगलिन पोखरा, कमला कञ्चनपुर जस्ता ठुला ठुला योजनाहरूमा ठुला ठुला कन्ट्र्याक्टर आउन्, नेपाली निर्माण व्यवसायले केही सिकोस् भनेर ठुला ठुला आइसिबी कन्ट्र्याक्ट लगायौँ होइन। हामीले त्यसको असर के देख्यौँ त, त्यसपछि हामीले के गर्यौँ भनेर हेर्नु जरुरी छ। त्यसपछि हामीले अर्को पक्ष पनि हेरौँ। नेपाली निर्माण व्यवसायले ठुला ठुला योजना सञ्चालन गरेर सक्सेसफुल्ली कम्प्लिसन पनि गरे। नेपाली निर्माण व्यवसायीहरू असक्षम छन् भनेर भन्ने भनाइ भाष्य गलत साबित पनि भयो। र त्यसले गर्दा हामीले पछिल्लो दिनमा नेपाली निर्माण व्यवसायीहरू पनि संलग्न हुने गरेर कन्ट्र्याक्ट डकुमेन्ट, भिडियो डकुमेन्टहरू तयार गऱ्यौँ। अहिले हाम्रो प्रयोगमा आइरहेको छ। त्यो भएको हुनाले हामीले केही पनि गरेको छैनौँ भन्ने पनि होइन। सडक सुरक्षाको दृष्टिमा हामीले असाध्यै राम्रा कामहरू पनि सुरु गरेका छौँ। र तपाईँको अहिले मान्यजीले भन्नुभयो यो स्रोत सहमति बिना नै ठेक्का लगाइ, यो पनि गलत भाष्य भइरहेछ होइन। सडक विभाग मातहत होला यता कता 1% 2% कति त्यस्तो छुटपुट भएको होला, 99% स्रोत सहमति भएर नै ठेक्कापट्टा भएको छ। मैले यो जानकारी गराउन चाहेँ। र मैले साथीहरूलाई के भने rule of the game contract agreement भइसकेपछि दुई पक्ष हुन्छन्, यो निर्माण व्यवसायी र सरकारी पक्ष, सडक विभाग। हामी एउटा असाध्यै कस्तो भने हामी त्यो रुल अफ the गेमलाई चाहिँ भाइलेट गरेर करिब करिब 1000भन्दा बढी चाहिँ यो ठेक्काहरूको चाहिँ म्याद सकिएको अवस्था थियो। अब सरकार पछाडि केही पनि गरेन भन्ने पनि गलत हो, किनभने नेपाल सरकारले एमनेस्टी स्वरूप 13औँ संशोधन गरिदिएको छ। हामीले 13औँ संशोधनमा चाहिँ कतिपय ठेक्काहरूको म्याद पनि थप गरेका छौँ। यो एउटा त विश्व सर्कलबाट निस्किने अपूर्व अवसर पनि प्राप्त भएको छ। म सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई म यही फोरम मार्फत असाध्यै जिम्मेवार भएर थपिएको समयभित्र कार्य सम्पन्न गर्न पनि विशेष अनुरोध गर्छु। यो एउटा अपूर्व अवसर हो। यो अवसरलाई चुक्यो भने फेरि पनि हामी यो विशेष सर्कलबाट निस्किन सक्दैनौँ। र अन्तिममा समाधान भनेको चाहिँ फेरि पनि समग्रतामा समाधान खोज्नुपर्छ। हामी मैदानमा पसेपछि सबैले चाहिँ कमन यो प्रोग्राम कमन प्रोग्राम हो भन्ने हिसाबमा लागियो भने समाधान आउँछ। नेपाल सरकारले एउटा कार्यक्रम ल्याउँछ, राजकीय त प्रकाश हुन्छ। सडकको कार्यक्रम हो त सबै राज्यको कार्यक्रम हो नि। खानेपानी संस्थाले पनि, नेपाल विद्युत प्राधिकरणले पनि, एसोसिएट सबै स्टेक होल्डरले मेरो कार्यक्रम हो भनेर सोचिदियो भने समस्याको समाधान आउँछ। र अन्तिममा मैले चाहिँ डिसिजन मेकरले उन्मुक्त भएर डिसिजन गर्ने वातावरण हुनुपर्छ, किनभने त्यो कुर्चोमा पुग्ने, त्यो पदमा पुग्ने हामी जो कोही नेपाली मध्येको जाने हो, त्यो अवस्था पनि सिर्जना हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद। Thank you sir.
हस्, धन्यवाद डिजी साहब, धेरै।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।